मुलुकमा संघीयता आएसँगै स्थानीय सरकारले धेरै अधिकार पाएका छन्। तीन तहमध्ये पनि स्थानीय तहलाई संविधानमै धेरै अधिकार दिइएको छ। पछिल्लो समय केही स्थानीय सरकारले सराहनीय काम गरिरहेका छन्। धरान उपमहानगरपालिकाको वडा नम्बर 6 ले अपाङ्ग, अशक्त तथा ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ताको नवीकरण र वितरण सेवा घर घरमै पुगेर प्रवाह गर्दै आएको छ। वडाका ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग र असहायहरूलाई वडा कार्यालयमा गएर आफैले सामाजिक सुरक्षा भत्ता लिन र नवीकरणको काम गर्न असहज हुने भएकाले वडाले घर घरमै पुगेर सेवा दिइरहेको छ।
यो अब हामीले चाहिँ खासमा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 6 बाट आर्थिक वर्ष 80-81 मा सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनुभएका लाभग्राहीहरूलाई चाहिँ यो अब 81-82 मा पनि निरन्तरताको लागि हामीले यो भाद्र मसान्तभित्र सामाजिक सुरक्षा भत्ता परिचय पत्रको नवीकरण गर्नुपर्ने कानुनी प्रावधान छ। सोही कानुनी प्रावधान मुताबिक यहाँ रहेका ज्येष्ठ नागरिकहरू, अशक्त, अपाङ्गहरू, असहाय व्यक्तिहरूलाई वडा कार्यालयमा गई आफैले भत्ता नवीकरण गर्न असहज हुने, उहाँहरूलाई आवत जावतको लागि कार्यालयसम्म जानको लागि समस्या भएको कारणले हामी धरान उपमहानगरपालिका वडा नम्बर 6 को वडा समितिको तर्फबाट चाहिँ यो 81 साल श्रावण 12 गते चाहिँ वडा समितिले निर्णय गरेर हामीले चाहिँ यो सामाजिक सुरक्षा भत्ता नवीकरणको एउटा शिविर सञ्चालन गर्ने।
ओडाले यही श्रावण 12 गते ओडा समितिबाट निर्णय गरेर यो कामको सुरुवात गरेको हो। ओडासम्म पुग्न नसक्नेहरूलाई ओडाका जनप्रतिनिधि र कर्मचारीकै टोली घर घरमा पुगेर सामाजिक सुरक्षा भत्ता र परिचय पत्रको नवीकरण गरिदिनुका साथै ज्येष्ठ नागरिकहरूको हालखबर बुझ्ने काम गरिरहेको ओडा अध्यक्ष भूपेन्द्र भट्टराई बताउँछन्।
तपाईँको हामीले नवीकरण गर्नुपर्ने भएको थियो र जो जो तपाईँको अशक्त हुनुहुन्छ, तपाईँको उहाँ वडा कार्यालयसम्म आउन सक्नुहुन्न, उहाँहरूलाई हामीले घरमै आएर हामी वडाका जनप्रतिनिधि, वडाका कर्मचारी लगायत हामी सम्पूर्ण उपस्थित भएर उहाँहरूलाई तपाईँको ज्येष्ठ नागरिक सुरक्षा भत्ता नवीकरणको लागि हामी यहाँ आएका छौँ अहिले।
स्थानीय सरकार भएको अनुभूति गरेको भन्दै घर घरमा पुगेर सेवा पाएकोमा लक्षित वर्गहरूले खुसी व्यक्त गरेका छन्।
सबै छोरालाई जिम्मा दिएको छु, कहिले पनि यताउति भन्दैन, ल्याउन बित्तिकै सबैले जिम्मा दिएको छ, सबै जिम्मा दिएको छ। आउन बित्तिकै ल तेरो जिम्मा भनेको छु, उही ल्याउँछ, कता कता के गर्छ कागजपत्र, अनि उही बनाउँछ ओर्छ, अनि म चाहियो अनि यो आउँछ नभएदेखि ल्याउँछ ओर्छ, साफ गरिदिन्छ।
राम्रो लागिरहेछ नि, अब दुःख नपाई घरैमा आएर यसरी भत्ता मिलाइदिँदा, सरकारी पैसा खान पाउँदा बुढेसकालमा ढुक्क भयो नि।
अब उहाँ दुःख पाउनु परेन, यहाँ आएर मिलाइदिनु भयो, राम्रो गर्नुभयो, खुसी लाग्यो। जाइरहनु परेन। अब बुवाको पनि बुवा उहाँ लिन जान सक्नुहुन्न, अथवा छोराहरूले ल्याइदिँदा भयो भने छोराहरूलाई नै दिएर पठाउँदा पनि हुन्छ, हामी जाइरहनु परेन।
ल्याउने गरेको थियो पहिला कान्छाले, अहिले फेरि बेग्लै।
यो काहीँ केही फरक पर्दैन, छोरालाई दिँदा हुन्छ।
अहिले ओडाबाटै हरेक काम हुन थालेपछि ओडावासीका लागि कहिले निशुल्क स्वास्थ्य शिविर त कहिले ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम आयोजना हुँदै आएका छन्। स्पेस फोके टेलिभिजनका लागि सुनसरीबाट मोहन अधिकारीको रिपोर्ट।